2026मा चाहिँ होइन कोरिया चाहिँ कसरी जाने, स्टुडेन्ट भिजामा कोरिया कसरी जाने, D2 D4 होइन, ब्याचलर मास्टर डिग्रीको के कस्तो प्रोसेस छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ है। हाल म पनि दक्षिण कोरियामा छु है र त्यसै सम्बन्धी केही छोटो जानकारी तपाईँहरूले ल्याइदिएको छु है। मेनली तपाईँहरूको होइन जसले 12 क्लियर छ भने तपाईँको होइन तपाईँहरूले होइन D4 र D2मा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँहरूको D2 भनेको चाहिँ होइन इङ्ग्लिसमा चाहिँ तपाईँहरूले इङ्ग्लिसमा क्लास हुन्छ, त्यसैले तपाईँहरूले चाहिँ आइल्स गर्नुपर्ने हुन्छ। र तपाईँहरूको D4 भनेको चाहिँ ल्याङ्ग्वेज क्लास भन्ने हुन्छ, त्यसमा चाहिँ ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने हुन्छ, कोरियन ल्याङ्ग्वेज। तपाईँहरूले नेपालमा टपिक लेभल गरेर पनि जान सक्नुहुनेछ। र तपाईँहरूको यसरी चाहिँ तपाईँहरूले ब्याचलरको लागि तपाईँहरू चाहिँ जाने हो है। र जति पनि साथीहरू ब्याचलर सकेको साथीहरूले चाहिँ अब तपाईँहरूको चाहिँ ब्याचलरको सर्टिफिकेट भयो भने, ब्याचलर क्लियर छ भने तपाईँहरूले चाहिँ मास्टर डिग्रीको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो पनि दुईवटा ट्र्याकबाट छ, एउटा इङ्ग्लिस ट्र्याक एउटा कोरियन ल्याङ्ग्वेज ट्र्याकबाट छ होइन। त्यसमा पनि तपाईँहरूको अब इङ्ग्लिस ट्र्याकबाट डाइरेक्ट युनिभर्सिटी जोइन गरेर इङ्ग्लिस ट्र्याकबाट जान्छु भन्नुहुन्छ भने तपाईँहरूले आइल्स गर्नुपर्ने हुन्छ। र तपाईँहरूले अब होइन अब ल्याङ्ग्वेज क्लासबाट जान्छु भन्यो भने ल्याङ्ग्वेज क्लासबाट तपाईँहरूले जान सक्नुहुनेछ, टपिक गऱ्यो भने झनै राम्रो। र तपाईँहरूले होइन जुनसुकै प्रोसेस भए पनि तपाईँको चाहिँ आइल्समा चाहिँ जतिखेर नै 5.5 चाहिँ ल्याउनै पर्छ है। 5.5 चाहिँ नेपालबाट आइल्स गरेर 5.5 ल्याउनै पर्छ, डकुमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ। र यो थियो मेन भिजाको प्रोसेसको बारेमा, प्रकारको बारेमा होइन। र प्रोसेस गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अब होइन भिजा लाग्ने चान्सहरू अहिले चाहिँ होइन नेपालमा पनि टोकन सिस्टमहरूको अलिकति होइन चलन अहिले आइरहेको छ, एमबिसीको डेटहरू लिनलाई। त्यसरी तपाईँहरूले चाहिँ टोकन चाहिँ समयमा लिनु होला है साथीहरू। र तपाईँहरूको चाहिँ अब चाहिँ के कस्तो खर्च लाग्छ होइन प्रोसेसको बारेमा होइन जानकारी दिन चाहिँ चाहन्छु भन्दाखेरि तपाईँहरूको अब मेनली यस्तो हुन्छ है तपाईँहरूको होइन अब प्रोसेस गर्दाखेरि नर्मल्ली तपाईँहरूको यताबाट प्रोसेस भनेको तपाईँहरूको त्यो डकुमेन्टेसन भेरिफाईको गर्नको लागि इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, मेडिकल गर्नुपर्ने हुन्छ। यतातिर तपाईँहरूको अब एक्स्ट्रा खर्चहरू गरेर चाहिँ नर्मल्ली तपाईँहरूको होइन अब 30-40 हजार चाहिँ नर्मल्ली यत्तिकै खर्च जान्छ होइन। र त्यसपछि पनि तपाईँहरूको अब हुन्छ तपाईँहरूको साथीहरू अर्को कुरा भन्नुपर्दा चाहिँ अब लाग्छ तपाईँहरूको टोटल लाग्छ चाहिँ के कति लाग्छ होइन। यो त्यो भयो फीहरूको बारेमा तपाईँहरूको अब होस्टेल फी, ट्युसन फी, यताउति सम्पूर्ण कलेज फीहरू चाहिँ तपाईँहरूले तिरेर म्याक्सिमम् तपाईँहरूको होइन 10 देखि 12 लाख लाग्छ है साथीहरू। र यदि तपाईँहरूको जिपिएहरू राम्रो छ भने होइन अब युनिभर्सिटी राम्रो छान्नु भएको छ भने युनिभर्सिटी अनुसार कहिलेकाहीँ तपाईँहरूले स्कलरसिप पनि दिने व्यवस्था कोरियामा चाहिँ रहेको छ। स्कलरसिप पायो भने झनै राम्रो होइन। र तपाईँहरूको यसरी चाहिँ तपाईँहरूको 10-12 लाख चाहिँ म्याक्सिमम् तपाईँहरूको नेपालबाट प्रोसेस गर्दाखेरि लाग्छ। र तपाईँहरूको चाहिने डकुमेन्ट भनेको तपाईँहरूको पासपोर्ट भयो र +2 सकेकोले +2को चाहियो ब्याचलरको लागि। र ब्याचलर सक्नुभयो भने मास्टर डिग्रीको गर्न जाँदै हुनुहुन्छ भने तपाईँहरूको ब्याचलरको सर्टिफिकेट चाहियो, क्यारेक्टर सर्टिफिकेटहरू, ब्याचलरको होइन ट्रान्सक्रिप्टहरू सम्पूर्ण चिज चाहिन्छ है। र तपाईँहरूको ब्याङ्क ब्यालेन्स, ब्याङ्क स्टेटमेन्ट तपाईँहरूको एकदम राम्रो हुनुपऱ्यो। र होइन अब स्पोन्सर को हुनुहुन्छ, स्पोन्सरको सम्पत्तिहरू होइन एसेट्सहरू यस्तो खोज्छ है कोरियाले होइन, त्यसरी चाहियो तपाईँहरूलाई। र तपाईँहरूको स्टडी प्लान एसओपी भन्छ, स्टडी प्लान पनि राम्रो भयो भने तपाईँलाई राम्रो हुनेछ होइन। यस्तो चाहिँ डकुमेन्टहरू चाहिँ तपाईँलाई आवश्यकता पर्छ। यो डकुमेन्ट लिएर चाहिँ एम्बेसीमा गएर चाहिँ डेट लिएर चाहिँ टोकन सिस्टमबाट डेट लिएर चाहिँ तपाईँहरूले एपोइन्टमेन्ट लिएर चाहिँ भिजाको लागि प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ। र चाहिँ स्टुडेन्ट भिजा रिजेक्ट हुनुको कारण भनेको मेनली तपाईँहरूको होइन ब्याङ्क ब्यालेन्सको कारणले गर्दाखेरि होइन, ब्याङ्क स्टेटमेन्टको कारणले गर्दाखेरि चाहिँ होइन भिजाहरू चाहिँ रिजेक्ट हुन्छ। त्यसैले होइन कसैको एकैचोटि होइन खातामा पैसा धेरै आएको देखियो अथवा केही भयो भने कहिलेकाहीँ त्यसरी कारणले भिजाहरू रिजेक्ट हुन्छ। इन्टरभ्यू राम्रो गएन भने भिजा रिजेक्ट हुन्छ। र फेक डकुमेन्टहरू युज गर्नुभएको छ भने अभियसली होइन त्यो फेक डकुमेन्ट देख्ने बित्तिकै त्यो रिजेक्ट भइहाल्छ। फेक एजेन्टबाट गर्नुभयो भने चाहिँ रिजेक्ट हुन्छ। त्यसरी तपाईँहरूले एप्लाई गर्दाखेरि ध्यान दिनु होला। र तपाईँहरूको होइन अब जिपिए चाहिँ मैले भन्ने बिर्सेछु रहेछ होइन। जिपिए भन्दाखेरि चाहिँ तपाईँहरूको D2को लागि चाहिँ होइन 3 जिपिएभन्दा माथि ल्याएको राम्रो हुन्छ है। तपाईँहरूले 3 जिपिए भन्छ कि 3 जिपिएभन्दा माथि ल्याएको चाहिँ एकदम राम्रो हो। तर यति जिपिए भनेर तोकेको छैन, तर युनिभर्सिटी अनुसार हुन्छ है। र तपाईँहरूको अब होइन अब D4मा चाहिँ 2.5 भन्दा माथि ल्याएको चाहिँ एकदम राम्रो हुन्छ है। र तपाईँहरूले कोरियामा पनि पार्ट टाइम जबहरू हुन्छ, पार्ट टाइम जबहरू गर्न पाउँछ भने D4मा चाहिँ 6 महिना चाहिँ काम गर्न पाउँदैन र 6 महिनापछि वर्क पर्मिट बनाएर काम गर्न सक्नुहुनेछ। र D2को साथीहरूले चाहिँ होइन कोरिया छिरेको 1-2 महिनाभित्रमै तपाईँहरूले होइन वर्क पर्मिट एप्लाई गरेर चाहिँ काम गर्न सक्नुहुन्छ है। र तपाईँहरूको।
स्यालेरी पनि होइन, स्टुडेन्टहरूले नर्मल्ली तपाईँहरूको होइन 2.5 लाख, 3 लाख त नर्मल्ली साथीहरू छापिरहेको हुन्छ होइन। तपाईँले अब आफूमा काम गर्ने क्षमता कति छ, कति टाइम लिन सक्छ, त्यो अनुसार पनि हुन्छ। त्यसैले ओभरअल सबैलाई होइन राम्रो होस्, सबैको प्रोसेस राम्रो होस्। यसरी नै तपाईँहरू प्रोसेस गरेर कोरिया आउनु होला। कोरियामा राम्रो छ साथीहरू। त्यसैले होइन अल the best, सबैको लागि राम्रो होस् होइन। यसरी नै डकुमेन्टहरू राम्रो रेडी गरेर राखेर चाहिँ एप्लाई गर्नु होला। हस् त, धन्यवाद। 감사합니다।